मेरो अन्तिम इच्छा भनेको म बढारिरहेकैमा बेलामा यो शरीर छोड्ने, यो अठोटका साथ म नेचरलाई यही मेरो डिमान्ड हो, अरू कुनै छैन। मेरो अन्तिम इच्छा हजुरहरू सबैको चाहिँ अहिले यहाँ चाहिँ के इच्छा राख्यो होला, कसैले के इच्छा राखेको छ, तपाईँ यहाँबाट गएपछि के इच्छा हुन्छ, तपाईँ थोरै आफ्नो मान्छे फेरि अर्को मान्छे भेटेर के हुन्छ। म कहिल्यै मेरो कुनै इच्छा छैन। मेरो अन्तिम इच्छा म नेचरसँग मेरो डिमान्ड यति मात्र हो कि म बढारिरहेकै बेला यो शरीर छोड्नु पर्छ। त्यसकारण म त्यसै तपाईँहरूले सबैलाई मेरो बिन्ती, म एउटा शुद्ध सरसफाइ अभियन्ता मात्र है, म यो संसारको मेरो तपस्या भनेको नै यो विश्व सफा गर्ने, मेरो अरू कुनै होइन। यो विश्व म रहेकै बेला, मेरो जीवन रहेकै बेला यो विश्वमा मानवीय फोहोर व्यवस्थित गर्न सकोस्। यो संसारमा फोहोर केही छैन। एउटा तपाईँ मानव भन्नुहुन्छ, तपाईँ आफ्नो ठहरलाई गौरव ठान्नुहुन्छ, तर तपाईँ यस्तो कि यो धरतीमा यो यस्तो नेचर छ कि सुन्दर नेचरलाई कसैले बिगारेको छैन, कोही पनि प्राणीले आज बिगारेको देखेको छैन। तपाईँ सबभन्दा सचेत यो मानवले नै मात्रै यो धरतीलाई बिगारेको छ या यो धरतीलाई फोहोर गरेको छ भने यही तपाईँ हामी, म चाहिँ मानव हो, त्यसकारण मैले चाहिँ यो चाहिँ सफा गरेँ, कहिल्यै फोहोर नगरे भने मैले बाचा गरेँ।
भनेपछि मेयर हुनुभयो भने विश्वभरि बढाएर जाने योजना छ तपाईँ?
म यस्तो कि तपाईँहरूलाई म यत्तिकै मलाई क्वेसन नगर्नुहोस् है।
ए हस्।
म चाहिँ यो संसारमा यो मेरो तपस्या नै हो, म यही मात्र ड्रेस लाउँछु, अरू मसँग केही छैन। म सधैँ चाहिँ 365 दिन 24 घन्टा यो फोहोर नगरौँ,
फोहोर नगरौँ यहाँ हेर्नुहोस्। ए
फोहोर नगरौँ,
अँ।
सफा त्यसै हुन्छ। यो मैले सर्पलाई भनेको होइन, मैले यो कुकुरलाई भनेको होइन, मैले यो बिरालोलाई, पन्छीलाई, कसैलाई भनेको होइन। उहाँहरूले फोहोर गर्ने नेचरमा राम्रै छ, त्यो कहिल्यै फोहोर दिनु, त्यो प्रकृतिले आफै सफा गरेर लान्छ। तर तपाईँ हामीले जसले हामी मानव भनेर यो धरतीमा सबभन्दा सर्वश्रेष्ठ प्राणी भनेर हजुर चाहिँ गौरव गर्नुहुन्छ, म यसमा गौरव छैन, म चाहिँ यसमा क्वेसन छ मलाई। कोही कुकुरले तपाईँ मानव सबभन्दा राम्रो भनेर भनेको छैन, कुनै तपाईँ परेवाले, कुनै सर्पले, कुनै बाघले कसैले तपाईँ सर्वश्रेष्ठ भनेको छैन। यो तपाईँको आफ्नो मात्र एक किसिमको चाहिँ अब म भनौँ, अब यसलाई चाहिँ हामी यो कसले भनेको त्यो पनि त मैले थाहा छैन, को मानवले भनेको त्यसलाई म चाहिँ उहाँले एकचोटि विचार गर्नुहोस् संसारमा। त्यसकारण यो धरतीमा फोहोर गर्ने कोही छ भने तपाईँ हामी सचेत मानव भन्छौँ, हामी शिक्षित भन्छौँ। तपाईँ अरू देशमा जाँदाखेरि चाहिँ त्यहाँ एकचोटि थुक्न पनि थुक्दैन, एउटा फोहोर पनि फाल्दैन, त्यहाँको कानुन हजुरले मजाले मान्छ। तर तपाईँ जहाँ जब आफ्नो देश आउनुहुन्छ, नेपाल आउनुहुन्छ, एयरपोर्ट पुग्नुहुन्छ, अनि तपाईँ चाहिँ त्यहाँ चाहिँ तपाईँ कानुनै नभएको देश सम्झेर तपाईँले त्यहीँदेखि चाहिँ बाटोमा कुनै ठाउँमा घर पुगे पनि जहाँ पनि त्यहाँको सम्पूर्ण व्यवहार चाहिँ तपाईँले बिर्सिएर यो धरती आफ्नो देश फोहोर गर्नुहुन्छ। त्यसकारण मलाई क्वेसन छ हामी मानवप्रति। यो संसारमा अहिले चाहिँ युद्धको वातावरण छ, सबै चाहिँ त्रासमा छ। त्यो बाघले गरेको होइन, त्यो बाजले गरेको होइन, रियालिटी यो कसले गरेछ? तपाईँ मानव, सर्वश्रेष्ठ मानव। त्यसकारण मलाई बिन्ती क्वेसन छ यो मानव, म चाहिँ मानव हो। म त्यसकारण चाहिँ जीवनभरि मेरो इच्छा नै यो बढारिरहेकै बेला म यो धरतीमा कहिल्यै थुक्न पनि थुक्दैन र एउटा चाहिँ दाँतमा अर्को पनि म नथुक्ने, त्यहाँ फोहोर नगर्ने, म चाहिँ म बरु खाएरै पचाउँछु मेरो शरीरमै भनेर। त्यसकारण मैले चाहिँ यो पालिको यो कीर्तिपुरको चुनावमा म एक किसिमले घुमेँ। यो मेरो चाहिँ कस्तो भन्दाखेरि हजुरहरूलाई अनौठो लाग्ला, यस्तो मान्छे किन चाहिँ मेयरमा आयो भनेर सबैलाई क्वेसन छ।
यसको 16 वर्ष सफाइमा तपस्या गरेको। म यो मेयर हुनलाई आएको होइन। यो देशमा व्यवस्थापन, यो नगरपालिकालाई व्यवस्थापन गर्नको लागि आएको। म यहाँ विकास केही गर्न आएको होइन। विकास भनेको के हो? सबैसँग म क्वेसन गर्न चाहन्छु। विकास भनेको के हो? तपाईँले के चाहन्छ? पानी चाहन्छ, पानी व्यवस्था गर्ने सरकारले, बत्ती सरकारले व्यवस्था गर्ने। अर्को उहाँले नयाँ आकाशबाट ल्याएर केही गरेको होइन, चमत्कार गरेको होइन। त्यसकारण मलाई लाग्छ नेपाल व्यवस्थापन गर्ने, कीर्तिपुर व्यवस्थापन गर्ने र यो व्यवस्थापन गर्न सके पनि यो मजाले व्यवस्थापन गर्न सकिन्छ भन्ने मलाई चाहिँ म कन्फिडेन्ट छु। मेरो दायित्व, म अहिले पनि मेरो दायित्व चाहिँ यो विश्व नै सफा गर्ने हो। त्यो मेरो अहिलेभन्दा पनि 100 गुणा ठुलो, यो कीर्तिपुर नगरपालिकाभन्दा लाखौँ लाख गुणा ठुलो मेरो दायित्व छ। म त्यही दायित्व बोकेर चाहिँ हिँडिरहेको छु। 365 दिन बिहान उठेदेखि नै यो समाजको कुनै न कुनै ठाउँमा दैनिकी 2 घन्टा हुनसक्छ, कहिले 10 घन्टा, कहिले 12 घन्टा, कहिले 15 मिनट पनि हुनसक्छ, बढारिरहेकै हुन्छ। त्यस्तो मान्छेलाई यो सहर, यो व्यवस्थापन, कीर्तिपुर व्यवस्थापन नभएको कारणले यो भए पनि मैले चाहिँ व्यवस्थापन गर्नुपर्छ, यो मेरो दायित्व हो भन्ने मैले महसुस गरेर त्यसकारण म सबैसँग चाहिँ मैले प्रतिज्ञा गरिरहेको थिएँ, यो कीर्तिपुरलाई आउने एक वर्षभित्र संसारकै एउटा नमुना सहर अथवा तपाईँ नगरपालिका मजाले बन्छ। जस्तै तपाईँको यही ठाउँमा हजुरले सबै हेर्नुभयो, यहाँ कुनै फोहोर छ? केही फोहोरै हुँदैन। यहाँ कुनै अव्यवस्था छ? कुनै अव्यवस्था। यस्तो सबैले आउँदाखेरि गजबको चाहिँ ठाउँ महसुस गरेका छौँ। मिनिमम अहिलेको लहनाको स्ट्यान्डर्ड भनेको संसारकै एउटा चाहिँ उच्च समाज, यो समाजमा कोही चाहिँ बेरोजगार नभएको, यो समाजमा सबै नै रोजगार भएको, केही फोहोर नभएको ठाउँ, मानिस केही फोहोर नभएको ठाउँ, यस्तो ठाउँ चाहिँ मैले व्यवस्थापन गरेको छु। यो म यहाँ अध्यक्ष भएको कारण म मेयर भयो भने यो सम्पूर्ण कीर्तिपुर नगरपालिका नै 10 वडा नै, तपाईँ टौडा भन्नुहोस्, चम्पादेवी भन्नुहोस्, तपाईँ भट्यापाटी भन्नुहोस्, गाम्चा भन्नुहोस्, तपाईँको क्वार भन्नुहोस्, लनवल भन्नुहोस्, पत्री छाप भन्नुहोस्, तपाईँको चारघरे भन्नुहोस्, हजुरको चाहिँ कुइना भन्नुहोस्, चोभार भन्नुहोस्, भाजङ्गल, इटागोल, क्याङ्ला फाँट, हजुरको कुनै सल्यानथान, कुनै पनि ठाउँ, पुष्पलाल, कुनै पनि यो कीर्तिपुर, पाङ्गा, नगाउँ, यो कुनै पनि ठाउँ अव्यवस्थित हुँदैन। यो सबै यो मेरो जिम्मेवारी हो। मैले एउटा चाहिँ जिम्मा मात्र लिन आएको, म त्यसकारण मेयर होइन। म चाहिँ यहाँ चाहिँ काम गर्ने एउटा चाहिँ तपाईँहरूले सबैले देखेछ, यो संसारले देखेछ। उठेदेखि चाहिँ यही चाहिँ सधैँ यही गेटअपमा 365 यो झाडु कहिल्यै नछोडिकन यो संसारलाई सफा गर्ने तपस्या गरेर चाहिँ म गइसकेँ। त्यसकारण यो मेयर हुनु भनेको मेरो लागि कुनै होइन। म सधैँ चाहिँ यहाँ जसले पनि यो कीर्तिपुरवासी मात्र होइन, संसारभरिका जनताहरूले मेरो बारेमा बङ्गलादेशमा पनि कुरा भएछ, अमेरिकामा पनि कुरा भइरहेको छ, जापानमा पनि, चाइनामा पनि, यो वर्ल्डभरि नै मेरो बारेमा कुरा भइरहेको छ। यो मलाई त्यो चाहिएको होइन, यो कीर्तिपुर व्यवस्थापन यो मैले जानेको छु, म सक्छु मेरो ठाउँ व्यवस्थापन। यहाँ तपाईँ जो उम्मेदवार आएको होला, म उहाँहरूको कसैको विरोधी मान्छे, मेरो पनि उहाँ कोही विरोधी होइन। उहाँहरू पनि एउटा चाहिँ प्रतिस्पर्धामा कीर्तिपुरलाई व्यवस्थापन गर्ने सवालमा उहाँहरूको आफ्नै किसिमको चाहिँ तर्क, सोच, विचारले आएका हुन्। म पनि आफ्नो तर्क, सोच, विचार र मेरो ठाउँमा गरेको व्यवस्थापन, सायद मैले उहाँलाई यो केही पनि ऊ पनि गरेको होइन। कोही पनि उम्मेदवारले यो ठाउँ जस्तो मेरो ठाउँ जस्तो म अध्यक्ष भएको कारणले जुन मेरो चाहिँ दायित्व हो, उहाँहरू कहाँ के के होला, उहाँहरूको पार्टीमा अथवा सङ्गठनमा उहाँहरूको कहाँ के के होला, तर उहाँले कुनै पनि त्यहाँको चाहिँ एउटा टोलको कुनै ठाउँ एउटा पनि व्यवस्थापन गरेको छ भने हजुरहरूले उहाँहरूलाई भोट दिनुहोस्। हजुरहरूले उहाँहरूले यो समाज बढाइरहेको छ। कीर्तिपुर, यो कीर्तिपुरमा महोत्सव गरेको छु। कीर्तिपुरको सम्पूर्ण त्यो डम्पिङ साइट सबैलाई मिलाएर एकै घन्टामा एकै दिनमा चाहिँ पनि सफा गरेको छु। कीर्तिपुरमा खेलकुद क्षेत्रमा सबभन्दा ठुलो ओपन गेम मैले नै 2060 सालमा अब कीर्तिपुरको हरेक क्षेत्रमा सहकारी आन्दोलनमा भनौँ सबभन्दा ठुलो यो सबै क्षेत्रमा चाहिँ म चाहिँ एउटा सहभागी भएर एउटा चाहिँ सफल भनेर कीर्तिपुरका सम्पूर्ण जनताले परिचय गरिसके। त्यसकारण म हजुरहरूसँग सबैसँग मेरो चाहिँ बिन्ती, मेरो साथीहरू जब पनि मलाई चाहनेहरू हुनुहुन्छ उहाँहरूले मेरो कामलाई जसले विश्वास गरेका छन्, मेरो कामलाई जसले हेरेका छन्, जसले सुनेका छन्, जसले आफ्नो भावनाले बुझेका छन्, उहाँहरू सबैले यो आउने मङ्सिर 16 गते मेरो चाहिँ चिन्ह यो केटाकेटी, यो कीर्तिपुरका विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू हुन सक्छन् होइन। अब यो सुनेका कति पनि कीर्तिपुरवासीहरू हुनुहुन्छन् र मेरो अभियानका साथीहरू हुन्छन् र मलाई माया गर्ने शुभचिन्तकहरू सबै चाहिँ हुनुहुन्छन्। म जीवनमा कोहीसँग केही माग्ने म चाहिँ नमाग्नेमा चाहिँ मेरो चाहिँ प्रण, माग्न नपरोस्, कोहीसँग केही पनि माग्न नपरोस्। त्यसकारण मैले अहिलेसम्म जबदेखि यो सफाइ सुरु गरेँ तबदेखि मैले कोहीसँग केही चाहिँ मागेका छैन। म हजुरहरूलाई चाहिँ अनौठो पर्ला, तपाईँहरू सबैले मलाई चाहिँ फेसबुकमा चाहिँ कस्तो कस्तो किसिमले तपाईँलाई माया गरेर चाहिँ तपाईँहरूलाई कमेन्ट पनि लेख्नुहुन्छ, तर म त्यसमा यो त अक्षर पनि लेख्न जान्दिनँ। मेरो यो विडम्बना, म चाहिँ यसमा फोन उठाउन जान्छु, फोन गर्न जान्छु। म सबैसँग बिन्ती, मलाई कसैले सम्पर्क गर्नु खोज्नु पर्यो भने मेरो चाहिँ फेसबुकमा मेरो फोन नम्बर पनि छ, त्यसकारण मलाई फोनबाट पाऊँ अथवा मलाई मिस कल दिनुहोस्, त्यो मिस कलको जवाफ चाहिँ म दिन्छु। त्यति मात्र जाने छ। हजुरहरू सबैलाई मेरो बिन्ती, फेसबुकमा हजुरहरूले मलाई यत्तिका माया गरेर सबैले संसारभरिका सबैले माया गरेका छन्। यो कीर्तिपुरवासीले त पुरै छोरो, उहाँले त सधैँ नै देखेको, उहाँहरूको सधैँ नै 24 घन्टा उहाँहरूसँग रहेको, उहाँले सबै थाहा छ यो समाजमा। त्यसकारण म अभियानका साथी जो पनि मलाई सहयोग गर्न चाहने साथीहरू हुनुहुन्छन्, मलाई खुलस्त भनिदिनुहोस्। मैले राजमान मानव, नेपालीमा राजमान मानव, त्यसकारण म सबैलाई इङ्ग्लिसमा छ राजमान मानव।
फेसबुकमा के नाम छ हजुरको? त्यही नाम नेपालीमा छ कि अङ्ग्रेजीमा?
त्यसकारण म सबैसँग मेरो चाहिँ विनम्र अनुरोध बिन्ती, मलाई केही पनि थाहा छैन, म जनताको विश्वासमा चाहिँ कीर्तिपुरवासीको विश्वासमा, यो धरतीका सम्पूर्ण जनताको विश्वासमा यो चुनावमा लड्दैछु। त्यसकारण म तपाईँहरूकहाँ पुगेन, मलाई देखेन, मैले बाटोमा थाहा चिनेन, हुनसक्छ म आफ्नै धुनमा हिँडिरहेको हुनसक्छ अथवा कोहीसँग चाहिँ कुरा गरिरहेको हुनसक्छ। त्यसकारण मैले कसैलाई त्यस्तो चाहिँ बिराएछ भने माफ पाऊँ। म तपाईँहरूसँग त्यसकारण एउटा माग्छु, मैले जीवनमा यो पनि पछि तपाईँले दिने नदिने थाहा छैन, मेरो काम हेरेपछि म गर्ने भनेर बाचा गरेर आएको छु। यो कीर्तिपुरलाई सांस्कृतिक सहर र संसारकै नमुना सहर बनाउँछु र यहाँको करलाई मैले बाचा गरेको 30 देखि 50% घटाउने अथवा स्वास्थ्यमा फ्री गर्ने भनेको, त्यसमध्ये एउटा हजुरहरूलाई माग पुरा हुन्छ यो बाचा। र अरू सबै चाहिँ म्यानेज गर्ने मेरो जिम्मेवारी हो। खेलकुदमा म्यानेज गर्नुपर्ने छ, पानीको म्यानेज गर्नुपर्ने छ, व्यक्तिको व्यवस्थापन गर्नुपर्ने छ। यहाँ अहिले पनि सहर भन्छ, हजुरहरूको चाहिँ बत्ती टाइम टाइममा गइरहन्छ। फुलमानजी सबैले चाहिँ माया गरेछ, तर उहाँले पनि व्यवस्थापन गर्ने भने पनि अहिलेसम्म टोटल्ली सकेको छैन। उहाँलाई के के होला यहाँ अप्ठ्याराहरू होइन।
मेयर जितेका हाम्रा स्वतन्त्र उम्मेदवारहरू, स्वतन्त्र मेयरहरू होइन, उहाँहरूको पनि तपाईँको हाम्रो चाहिँ हर्क साम्पाङजी, हाम्रो बालेनजी छ, गोपी हमालजी छ, उहाँहरूको कार्यप्रति तपाईँहरू सन्तुष्टि हुनुहुन्छ जनताहरू। त्यसकारण उहाँहरूको पनि माया छ, सबैको माया छ। म हजुरहरूलाई कसैको चाहिँ साथीहरूसँग अब एकचोटि तपाईँ सबै अभियन्ताहरू जो पनि मलाई माया गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरू सबै अब कीर्तिपुरका जहाँ पनि पुगेर जुन ठाउँमा हुन्छ, म नपुगेको ठाउँमा म चाहिँ कसैको घरमा चाहिँ जान सकेको छैन, म बाटोमा मात्र हिँड्ने हो। त्यसकारण हजुरहरूले चाहिँ घरमा म कहाँ आएन भने म कसै कहाँ गएको छैन हजुर। म यही चाहिँ सबै चाहिँ म चाहिँ मिडियामै छु, म समाजमै छु, बढार्ने मान्छे कहाँ जान हजुर कहाँ आउन मलाई भ्याउने छैन। म समाज चाहिँ सफा गर्ने मान्छे भएको कारणले यसलाई चाहिँ तपाईँहरूले सबैले मेरो चाहिँ मनको कुरा, म चाहिँ कहिल्यै मेयर होइन।
भनेपछि मेयर जिते नजिते नि यो अभियान तपाईँले छोड्नुहुन्न, नमरुन्जेल।
यत्रो म मेयर भनेको पनि मैले एउटा अभियान अन्तर्गत चाहिँ यो मेयरलाई चाहिँ कानुन प्लस अभियान एकचोटि मिसाएर हेर्न मात्र लाग्यो। यो कानुन र अभियान मिल्यो भने यस धरती संसारकै तपाईँ हामीले भने मानव लायकको हुन्छ, हामी मानव भन्न लायक। त्यसकारण अहिले चाहिँ के छ भन्दाखेरि अभियान छैन यो संसारमा, कानुन मात्र छ। अमेरिकामा पनि, चाइनामा पनि, जहाँ पनि कानुन र अभियान, अभियान भनेको जनताको हुन्छ। त्यसकारण कानुन र अभियान मिलाउनको लागि मात्र एकचोटि परीक्षण गर्नको लागि मात्र आएको। सबैसँग यही बिन्ती गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
धन्यवाद।